गोपनीय, गम्भीर, शान्त प्रकृतिको, सधैँ सत्य र सत्यताको पछाडि नै दगुर्नेवाला अथवा सधैँ सत्यलाई नै फलो गर्नेवाला र जो सधैँ सत्यको खोजीमा नै रहन्छ र सधैँ सत्यको बाहेक असत्यको साथ दिँदैन र अलिकति किचकिचे स्वभावहरू पनि छन्। यदि तपाईको कोही इष्ट मित्र, साथी, बन्धु, छर छिमेक कोही यस्ता व्यक्ति हुनुहुन्छ भने सम्झिनुहोस् कि उहाँको वृश्चिक राशि हो अर्थात् अथवा वृश्चिक लग्न हो। यसरी नै वृश्चिक राशि अथवा लग्न भएका व्यक्तिहरू महत्त्वाकांक्षी, जिद्दी, आफ्नो मनले भनेको काम गर्ने खालका हुन्छन् र अरूको हस्तक्षेप आफ्नो जीवनमा मन पराउँदैनन् र कोही कोही व्यक्तिमा बदलाको भावना पनि अत्याधिक धेरै हामी देख्न सक्दछौँ। रिस अत्याधिक धेरै मात्रामा हुन्छ, वचनमा थोरै कडुवापन झल्किन्छ अर्थात् सुन्ने व्यक्तिहरूले वचन थोरै नमिठो सुनिदिन्छ भनेर भन्न सकिन्छ र मन भने सधैँ सफा रहन्छ र यस्ता व्यक्तिहरू बाहिरबाट कठोर देखिए तापनि भित्रबाट पनि केही हदसम्म कोमल मनका पनि देख्न सकिन्छन् र अरूलाई प्रेम गर्नेवाला हुन्छन्। यस्ता व्यक्तिहरू मन भित्रबाट प्रेम गर्दछन् तर बाहिर र व्यवहारमा भने देखाउँदैनन्। राजनीतिक क्षेत्रमा यस्ता व्यक्ति साह्रो धेरै चतुर हुन्छन्, काममा पनि साह्रो धेरै चतुर हुन्छन् र सबैभन्दा राम्रो कुरा भने कसैसँग पनि डराउँदैनन् र आफ्नो प्रभाव, आफ्नो व्यक्तित्व, आफ्नो बोलीलाई सधैँ राख्ने कोसिस गर्दछन् र केही भनौँ भने यस्ता व्यक्तिहरूले केही रिस उठ्यो भने प्रतिकार गर्न पनि सक्दछन् र प्रतिकार पनि गर्दछन्। यदि तपाईको पनि यस्ता स्वभावहरू छन् भने सम्झिनुहोस् तपाईको वृश्चिक राशि हो। वृश्चिक राशिको सम्पूर्ण जानकारी तपाई यदि सुन्न चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म सुनिदिनुहोला र यदि तपाईले हाम्रो पेजलाई लाइक अनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिदिनुहोला र जसले सब्स्क्राइब गरिसक्नु भएको छ उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद। वृश्चिक राशिको स्वामी ग्रह हो मंगल। यसको तत्त्व हो जल तत्त्व। यसको रङ हो गुलाबी अथवा रातो रङ। यसरी नै यसको गुण हो स्थिर गुण। यसरी नै यसको सबैभन्दा शुभ बार हो मंगलबार। यसका मित्र राशि हुन् कर्कट अथवा मीन राशि र वृश्चिक राशि अथवा लग्न हुनुभएका व्यक्तिहरूको लागि 9 अङ्क भने सबैभन्दा राम्रो अङ्क मानिन्छ। यसरी नै सकारात्मक गुण। सकारात्मक गुणमा बुद्धिमान, निडर, प्रकृति प्रेमी, चतुर र सच्चा मित्र बनाउनेवाला हुन्छन्। यसरी नै नकारात्मक गुण रिस, स्वयंलाई नै महत्त्व धेरै दिनु अर्थात् स्वयंलाई नै प्राथमिकता धेरै दिनु, शङ्का धेरै गर्नु, ईर्ष्या थोरै धेरै गर्नु र एकान्त प्रिय। र यस्ता व्यक्तिलाई मनपर्ने कुरा भने सत्यको खोजी गर्नु, जो सत्यताको पछाडि दगुर्छ, जो सत्यको पछि लागेका हुन्छ, यस्ता व्यक्तिहरूलाई त्यो कुरा मन पर्न सक्दछ। र पुरानो मित्रहरूलाई ध्यान दिनु, पुरानो मित्रहरूलाई बटुल्नु, पुरानो मित्रहरूसँग हिलडुल गर्नु यस्ता व्यक्तिहरूलाई मन पर्न सक्दछ। यसरी नै मन नपर्ने कुरा भने बेइमानी, अर्थात् कसैले बेइमान गर्छ भने त्यो मन पर्दैन, अल्छीपनहरू मन पर्दैनन्, अलिकति जागरिलो हुनुपर्छ भन्ने यस्ता व्यक्तिहरूको एउटा तर्क र भावना रहन्छ र आफ्नो भेद भने यस्ता व्यक्तिले जीवनमा कहिले पनि खोल्दैनन्। र वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि स्वभाव र व्यक्तित्व दृढ हुन्छन्। यस्ता व्यक्तिहरू निश्चयी हुन्छन्, हामीले अगाडि पनि कुरा गऱ्यौँ, शान्त हुन्छन्, विनम्र हुन्छन्, शान्त, एकान्त प्रिय, एकान्त मन पराउने खालका व्यक्तिहरू हुन्छन्। यस्ता व्यक्तिहरू बहादुर हुन्छन्, निडर हुन्छन्, जस्तो पनि कुरा सेयर गर्दछन्, सुनाउँदछन् र कतिपय कुराहरू यस्तोसम्म पनि गोप्य राख्न सक्दछन् कि कसैलाई भन्दै भन्दैनन्। आफ्नो उमेरभन्दा अलि ठुलो देखिन्छन् यस्ता व्यक्तिहरू, अलि अनुहारमा पनि अलि बुढो बुढो अनुहार झल्किने खालका व्यक्तिहरू हुन्छन्।
र कोही कोही व्यक्तिहरूले बदलाको भावना पनि अलि धेरै राख्दछन् र बदलाको कोसिस पनि गर्दछन्। यस्ता व्यक्तिहरू जे काममा पनि समर्पित हुन सक्छन्, जे काम आइपर्छ त्यो काम गर्छन् र यस्तो व्यक्तिले काम गरिसकेपछि सकभर त्यसलाई ठग्नु हुँदैन, त्यसलाई ढाँट्नु हुँदैन भन्ने प्रवृत्तिले गर्दा त्यो काम नसकिउन्जेलसम्म यस्ता व्यक्तिहरूले छोड्दैनन् र अवसरको सधैँ सदुपयोग गर्न जानेका हुन्छन्। यस्ता व्यक्तिहरूले समझदारीमा काम गर्छन्, विश्वासको पात्र हुन्छन् यस्ता व्यक्तिहरू। कोही कोही व्यक्तिहरूमा अर्काको दिमाग पढ्न सक्ने खुब राम्रो खुबी पनि हामीले वृश्चिक राशि भएका व्यक्तिहरूसँग देख्न सक्दछौँ। र यस्ता व्यक्तिहरू सधैँ सत्यताको खोजीमा नै लाग्ने, सधैँ सत्यताको खोजीमा नै दगुर्ने, सधैँ सत्यको पछि नै लाग्ने खालका व्यक्तिहरू हुन्छन्। यस्ता व्यक्तिहरूले मित्रता पनि अत्यन्त राम्रोसँग निभाउँछन् भने शत्रुता पनि अत्यन्त धेरै राम्रोसँग निभाउने गरेको हामीहरूले देख्न सक्दछौँ। यसरी नै वृश्चिक राशिका व्यक्तिहरूलाई करियर र व्यवसाय, यस्ता व्यक्तिहरू डाक्टर, वैज्ञानिक, मौसमविद, इन्जिनियर, प्याथोलोजिस्ट, सीआईडी, पुलिस, सेना, शोधकर्ता, पण्डित, ज्योतिष, खनिज पदार्थ उत्खनन, तरल पदार्थको उत्खनन, पुरातत्व विभागमा जागिर खाने खालका र धनी र खुसी हुन्छन् यस्ता व्यक्तिहरू। र सधैँ आफूलाई कसरी धनी बनाउने, कसरी पैसा कमाउने, कसरी आफ्नो स्तर बढाउने भन्नेकै पछि लाग्दछन् यस्ता व्यक्तिहरूले। र यस्ता व्यक्तिहरू सकभर चाहिने ठाउँमा मात्रै खर्च गर्ने, अनावश्यक ठाउँमा खर्च गर्दैनन्। तर यस्ता व्यक्तिहरूको पूर्वार्धमा केही धेरै खर्च भए तापनि उत्तरार्धमा भने यस्ता व्यक्तिहरू अलि लोभी पनि देखिन्छन्। र यस्ता व्यक्तिहरूले आफ्नो कर्म, आफ्नो काम, आफ्नो व्यक्तित्वमा नै सधैँ ध्यान दिने गरेको पनि हामीले देख्न सक्दछौँ। यसरी नै विवाह अथवा सेक्स, यस्ता व्यक्तिहरू राशि मध्येमा नै सबैभन्दा कामुक राशि हो र यस्ता व्यक्तिहरू अलिक कामुक हुन्छन् र यस्ता व्यक्तिहरूले बुद्धिमान र इमान्दार पत्नी खोज्दछन् र बुद्धिमान र इमान्दार पत्नी छ भने अथवा पति छ भने यिनीहरूको सधैँ दाम्पत्य जीवन राम्रो हुन्छ भनेर भन्न सकिन्छ। विश्वास र सम्मानका साथ यस्ता व्यक्तिहरूले राख्दछन् र कोही व्यक्तिहरू थोरै किचकिचे हुने कारणले गर्दा, हत्तपत्त अर्काका कुराहरू चित्त नबुझ्ने कारणले गर्दा दाम्पत्य जीवनमा थोरै डिस्कसहरू भन्दै गरेको, थोरै समस्याहरू हुँदै गरेको पनि हामीहरूले देख्न भने सक्दछौँ। यसरी नै स्वास्थ्य, यस्ता व्यक्तिहरूलाई हत्तपत्त स्वास्थ्य समस्या त हुँदैन। यस्ता व्यक्तिहरू जसले गर्न नसक्ने काम पनि गरिदिन सक्ने हुन्छन्, तर ग्यास्ट्रिक, पेट सम्बन्धी समस्याहरू र हड्डी सम्बन्धी समस्याहरू भने यस्ता व्यक्तिहरूमा अलि धेरै देख्न सकिन्छ र स्वास्थ्यको मामलामा यस्ता व्यक्तिहरू ठिक हुन्छन्। र वृश्चिक राशि भएका व्यक्तिहरू यस्तो प्रकारका हुन्छन् भनेर हामीहरूले भन्न सक्दछौँ। र यदि तपाईँको वृश्चिक राशिमा राशि प्रबल छ, राशि बलवान छ भने तपाईँमा 100मा 100 गुणहरू मिल्न सक्दछन्। तर यदि तपाईँको राशि प्रबल छैन, तपाईँको लग्न पनि यदि वृश्चिक राशिको छ तर राशि अर्कै छ, तर यसरी नै राशि वृश्चिक छ लग्न अर्कै छ भने स्वभावहरू केही कमी पनि हुन सक्दछन्। त्यो कारणले गर्दा लग्न अथवा राशि कुन बलवान छ त्यो अनुसारको प्रवृत्तिहरू व्यक्तिमा हामीले देख्न सक्दछौँ। र तपाईँले यदि मिले जस्तो लाग्छ र हामीले भनेका कुराहरू तपाईँलाई राम्रो लाग्छन् भने कृपया हाम्रो पेजलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। र यदि तपाईँलाई ज्योतिषीय, वास्तु, हस्तरेखा सम्बन्धी कुनै जिज्ञासाहरू छन् भने कृपया हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँले फोन गरेर पनि जानकारीहरू लिन सक्नुहुनेछ। यसरी नै अर्को भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। आजलाई भने बिदा चाहन्छौँ। हवस् त, नमस्ते।